नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई कथा मण्डप युट्युब च्यानलमा। म स्नेहा। आज हामीले एकदमै इन्ट्रेस्टिङ स्टोरी लिएर आएको छौँ। कथा पुरै सुनेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु।
गाउँको सिरानमा रहेको त्यो सानो तर चिटिक्क परेको घरमा आजकल एउटा अनौठो र डरलाग्दो शून्यता छाएको थियो। कुनै बेला त्यही घरको आँगनमा सबिना र रमेशको हाँसोले फूलहरू पनि ढकमक्क फुल्थे, चराहरू पनि उनीहरूकै लयमा गीत गाउँथे। उनीहरूको प्रेम विवाह भएको थियो, एउटा यस्तो प्रेम जसका लागि सबिनाले आफ्नो संसार त्यागेकी थिइन्। सबिना, तिमीलाई म यो गाउँकै सबैभन्दा सुखी मान्छे बनाएर राख्छु। तिम्रो आँखामा कहिले आँसु आउन दिने छैन। बरु मेरो रगत बगाउला, तर तिम्रो मन दुखाउने छैन। बिहे अघि गाउँको पल्लो पाखाको पिपलको बोटमुनि रमेशले सबिनाको हात समात्दै खाएको कसम सबिनाको कानमा अझै गुन्जिन्थ्यो। ती शब्दहरू आजकल सबिनाका लागि तीको सियो जस्तै भएका थिए, जसले हरेक पल मुटुमा घोचिरहन्थ्यो। सुरु सुरुका दिनहरू साँच्चै स्वर्ग जस्तै थिए। बिहानको सूर्यको पहिलो किरणसँगै रमेशले सबिनालाई जिस्काउँदै उठाउँथ्यो। सँगै बारीमा काम गर्न जाने, मेलापात जाँदा सबिनाको गह्रौँ भारी आफूले बोकिदिने गर्थ्यो। सबिनाको खुट्टामा सानो काँडा बिज्दा पनि रमेशको अनुहार निलो हुन्थ्यो। ऊ आत्तिएर मुखले रगत चुसेर फालिदिन्थ्यो। गाउँलेहरू पनि उनीहरूको माया देखेर छक्क पर्थे। कतिले त यस्तो पो जोडी भनेर उदाहरण नै दिन्थे। सबिनालाई लाग्थ्यो उनले आफ्नो जीवनको सबैभन्दा सही निर्णय लिएकी थिइन्। आफ्ना बुवा आमाको चित्त दुखाएर भए पनि उनले एउटा यस्तो मान्छे रोजेकी थिइन् जसले उसलाई रानी बनाएर राख्नेछ। तर समय सधैँ एकैनास कहाँ हुँदो रहेछ र? बिहे भएको 3-4 वर्ष बित्दै जाँदा त्यो अथाह माया, त्यो हेरचाह र त्यो चिन्ता सबै कता हरायो कता सबिनाले त पत्तै पाइनन्। बिस्तारै रमेशको जीवनबाट सबिनाको अस्तित्व मधुरो हुँदै गयो। आजकल रमेशको दैनिकी पुरै फेरिएको थियो। बिहान अँधेरोमै उठ्थ्यो, हतार हतार चिया पिउँथ्यो र काम छ भन्दै बहाना बनाएर बजारतिर निस्किन्थ्यो। सबिना दिनभरि घरको धन्दा, गाईबस्तु, घाँस दाउरा, मेलापात सबै एक्लै भ्याउँथिन्। उनी घरकै श्रीमती होइन, एउटा मेसिन जस्तै भएकी थिइन्। दिनभरिको कामले लखतरान परेर साँझ चुलोमा आगो फुक्दै गर्दा उनको आँखा सधैँ बाटोतिरै हुन्थ्यो। उनले सोच्थिन्,
अब त रमेश आउँछ होला, मेरो थकाइ अलिकति भए पनि बुझ्छ कि आज त कम्तीमा के छ सबिना भनेर सोध्छ कि।
तर रमेश राति अबेर कहिलेकाहीँ त सबिना निदाइसकेपछि मात्र घर आइपुग्थ्यो।
खाना पस्क त।
ढोकाबाट पस्ने बित्तिकै रमेशको रुखो र थकित बोली निस्किन्थ्यो। न कुनै मुस्कान, न कुनै स्पर्श। सबिना चुपचाप खाना पस्किन्थिन्। रमेश खाना खान्थ्यो, हात धुन्थ्यो र ओछ्यानमा पल्टेर मोबाइल चलाउन थाल्थ्यो। मोबाइलमा फेसबुकका रिलहरू हेर्दा ऊ एक्लै मुसु मुसु हाँस्थ्यो। तर छेउमै बसेकी श्रीमतीको मलिन अनुहार उसले कहिले देखेन। आज दिनभरि के गर्यो, गाईले बाछो पायो कि पाएन, तिमीलाई सन्चो छ कि छैन, खाना खायो कि नाइ, यस्ता सामान्य मानवीय प्रश्नहरू रमेशको मुखबाट निस्किन छोडेको महिनौ भइसकेको थियो। कुनै दिन सबिनाले केही कुरा गर्न खोजी भने,
म थाकेर आएको छु सबिना, अहिले कचकच नगर, मलाई सुत्न देऊ
भनेर रमेश कोल्टी फेर्थ्यो। सबिनालाई बितेका ती कठिन क्षणहरूले झन बढी पोल्थ्यो। एक पटकको कुरा हो, गाउँमा ठुलो झरी परेको थियो। सबिना घाँस काट्न जाँदा चिप्लेर लडिन् र उसको खुट्टा नराम्ररी मर्कियो। उनी घिस्रिँदै घर आइपुगिन्। रातभरि पीडाले उनी रोइरहिन्। रमेश छेउमै घुरिरहेको थियो। बिहान उठेपछि सबिनाले सुन्निएको खुट्टा देखाउँदै भनिन्,
हेर्नु न कति धेरै सुन्निएको छ, म त हिँड्नै सकेको छैन।
रमेशले सरसरी हेरेर भन्यो,
अलिकति मर्केको त होला नि, तेल लगाएर मालिस गरेर ठिक भइहाल्छ नि। मलाई ढिलो भइसक्यो, आज ठुलो काम छ मेरो।
ऊ औषधि ल्याइदिनु त परको कुरा हो, एक ग्लास तातो पानी दिएर पनि गएन। सबिना त्यही लडिरहिन्, रसाएका आँखा पुस्दै। एक दिन सबिनाका बुवा बिरामी भएको खबर आयो। उनले रुँदै रमेशलाई भनिन्,
बुवाको अन्तिम अवस्था छ अरे, एकपटक भेट्न जाउँ न।
रमेशले ठाडो जवाफ दियो,
तिम्रो माइतीसँग मेरो के सम्बन्ध? तिमीलाई जानु छ भने जाऊ, मसँग फुर्सद छैन।
सबिना एक्लै गइन्। बुवाको मृत्युपछि फर्किँदा उनी विक्षिप्त थिइन्। उनलाई रमेशको बलियो काँध र सान्त्वनाको खाँचो थियो। तर रमेशले,
मरेको मान्छे फर्केर आउँदैन,
अब धेरै नाटक नगर भनिदियो। सबिनाको मुटुको एउटा टुक्रा त्यही दिन मरेको थियो। सबिनालाई लाग्थ्यो उनी यो घरको बुहारी र श्रीमती होइन, बिना तलब राखिएकी एउटी नोकर्नी हुन्, जसको काम केवल सेवा गर्नु हो, तर बदलामा मायाको एक थोपा पनि पाउने अधिकार छैन। उनलाई अहिले एक्लै बस्नदेखि डर लाग्न थालिसकेको थियो। एक्लोपनले उनलाई भित्रभित्रै धमिराले काठ खाए जसरी खाइरहेको थियो। दिनभरि घरमा कोही हुँदैन थियो। बोल्ने साथी भनेको त्यही गोठको गाई र बारीका बोट बिरुवा मात्र थिए। रुँदा रुँदा उनका आँखाका डेल सधैँ सुन्निएका हुन्थे। सबिनाले रमेशलाई पूर्ण स्वतन्त्रता दिएकी थिइन्। रमेश कहाँ जान्छ, कोसँग बस्छ र के गर्छ भनेर उनले कहिले कचकच गरिनन्। उनलाई लाग्थ्यो लोग्ने मान्छे हो, कामको तनाव होला, साथीभाइसँग बस्दा रमाइलो हुन्छ भनेर किन रोक्नु। तर त्यही बुझकीपनलाई रमेशले सबिनाको लाचारी र मतलब नभएको सम्झियो। रमेशलाई लाग्न थाल्यो सबिनालाई जे गरे पनि हुन्छ, उनी त यही घरकै चौघेरीभित्र सीमित छिन्। एक शनिबारको साँझ थियो। गाउँमा मेला लागेको थियो। सबै जोडीहरू हाँस्दै खेल्दै मेलातिर गएका थिए। रमेश नुहाई धुवाई गरेर नयाँ लुगा लगाएर अत्तर छर्केर चिटिक्क पर्यो। सबिनाले आशावादी नजरले हेर्दै मधुरो स्वरमा सोधिन्, कहाँ जान लाग्नु भएको यो बेला? मेलातिर जाने हो र? रमेशले ऐना हेर्दै भन्यो, म त साथीहरूसँग यसो बजारतिर जान लागेको नि, एउटा सानो पार्टी छ, तिमी घरमै बस, राति अबेर हुन्छ, मेरो बाटो नहेर। सबिनाको मन चिसो भयो। म पनि जान्थेँ नि, कति महिना भयो कतै पनि नगएको। तिमी गएर के गर्छौ त्यहाँ केटाहरूको बीचमा? तिमीलाई अप्ठ्यारो हुँदैन? घरमै बस, काम धेरै छ होला नि तिम्रो त। यति भनेर रमेश निस्कियो। सबिना झ्यालको कापबाट रमेश गएको बाटो हेर्दै टोलाइन्। अचानक उनको मनमा एउटा विद्रोहको ज्वाला दन्कियो। उनले महसुस गरिन् कि उनको सहनशीलताले नै रमेशलाई यति निष्ठुरी बनाएको हो। यसले मलाई जिउँदो लास जस्तो बनाएर राखेको छ। मेरा साथीहरूका लोग्नेले दिनमा 10 चोटि फोन गरेर सन्चो बिसन्चो सोध्छन्, माया गर्छन्। झन् मैले यसलाई फ्रिडम दिएँ भनेर यसले मलाई मान्छे नै गर्न छोड्यो। यसलाई मेरो अस्तित्वको कुनै वास्ता नै छैन। आज म यसलाई देखाउँछु श्रीमतीले गर्ने कचकच कस्तो हुन्छ भनेर। आज यसले आफ्नो फ्रिडम र मेरो बन्धनको अन्तर बुझ्नुपर्छ। सबिनाले मनमा नै अठोट गरिन्। आज उनी एउटी आदर्श र सहनशील श्रीमती होइन, एउटी शङ्कालु र कचकचे श्रीमतीको भूमिका निभाउने निर्णयमा पुगिन्। रमेश घरबाट निस्केको ठिक 15 मिनेट भएको थियो। सबिनाले आफ्नो पुरानो फोन उठाइन् र रमेशलाई फोन लगाइन्। उताबाट घन्टी गयो। रमेशले फोन उठायो। हेलो, के भयो? रमेशको स्वरमा अलि चर्को थियो। कहाँ पुग्नुभयो? कोसँग हुनुहुन्छ? कुन बाटोबाट जानुभएको? सबिनाले एकै सासमा धेरै प्रश्न सोधिन्। भर्खर त निस्केको हुँ, बाटोमै छु। किन र? केही काम थियो र? रमेशले अचम्म मान्दै सोध्यो। त्यत्तिकै सोधेको नि, छिटो आउनु है, मलाई एक्लै त डर लाग्छ। यति भनेर सबिनाले फोन राखिन्। रमेशलाई अलि अचम्म लाग्यो, किनकि सबिनाले यसरी कहिले सोध्दिन थिइन्। तर उसले वास्ता गरेन र साथीहरूसँग भेट्न पुग्यो। चिया पसलमा हाँसो ठट्टा सुरु मात्र भएको थियो। ठिक 10 मिनेटपछि सबिनाको फोन फेरि आयो। हेलो, के हो? किन फेरि फोन गरेको? रमेश साथीहरूको बीचमा अलि लजाउँदै बोल्यो। को को हुनुहुन्छ त्यहाँ? पछाडि कति धेरै हल्ला आएको। को केटी बोलिरहेको त्यहाँ? कतै अर्को केटीसँग त हुनुहुन्न नि? सबिनाले अलि चर्को स्वरमा नाटक गर्दै भनिन्। के भनेको तिमीले? साथीहरू छौ यहाँ, चिया पसलमा अरू मान्छे पनि त हुन्छन् नि। नचाहिने शङ्का नगर है, म राख्छु फोन। रमेश चर्कियो। फेरि 5 मिनेट नबित्दै सबिनाको फोन फेरि आयो। अब भने रमेश रिसले चुर भइसकेको थियो। उसले फोन उठायो र कड्कियो। के नाटक हो तिम्रो आज? किन यसरी तारन्तार फोन गरिरहेको छौ? मलाई शान्तिसँग एकछिन पनि बस्न नदिने हो? सबिनाले रुन्चे स्वर बनाउँदै भनिन्। मलाई यहाँ एक्लै कस्तो डर लागिसक्यो, मेरो मुटु कापिरहेको छ। तपाईँ अहिलेको अहिले घर आउनुहोस्। कुन साथीसँग हुनुहुन्छ मलाई भिडियो कल गरेर देखाउनुहोस्, नत्र म त्यही आउँछु र सबैको अगाडि तमासा गर्छु। दिमाग खराब नबनाउन यार, म साथीहरूसँग छु भन्दैछु। राखे फोन। रमेशले रिसले फोन काट्यो र मोबाइल साइलेन्टमा राख्यो। तर सबिनाले छोडिनन्।
उनले लगातार फोन गरिरहिन्। 10 चोटि, 20 चोटि, 30 चोटि। रमेशको खल्तीमा मोबाइल लगातार थर्किरहेको थियो। साथीहरूले पनि अब त जिस्काउन र शङ्का गर्न थाले।
ओहो रमेश, आज त भाउजूले पुरै डोरीले बाँधेर राख्न खोजिन् त। कतै कतै अरू नै लफडा त छैन नि? जा जा घर जा, नत्र आज तिम्रो खैरियत छैन है।
सबैको अगाडि रमेश अत्यन्तै लज्जित र अपमानित महसुस गर्न थाल्यो। उसको पुरुषार्थमा चोट लागे जस्तै भयो। रिसले आगो हुँदै ऊ चिया पसलबाट निस्कियो। बाटोभरि सबिनालाई गाली गर्दै दाँत किर्दै ऊ घर आइपुग्यो। ढोका ड्याम्म खोलेर भित्र पस्ने बित्तिकै ऊ सबिनाको अगाडि गएर पड्कियो।
के नाटक देखाएको आज तैँले? हँ, साथीहरूको अगाडि मेरो इज्जतको धजिया उडाइस् होइन? एकछिन बाहिर के निस्किएको थिए, सास फेर्न पनि गाह्रो बनाइदिस् तैँले। के म यो घरको कैदी हुँ? मेरो आफ्नो कुनै पर्सनल लाइफ छैन? अलिकति फ्रिडम पनि पाउँदिन मैले? किन यति धेरै शङ्का गरे कि? किन यति धेरै नियन्त्रण गर्न खोजे कि तैँले? मेरो फ्रिडम नै खोसिस् तैँले आज। यस्तो कचकचे श्रीमतीसँग त कसरी बस्नु?
रमेश चिच्याइरहेको थियो। उसको अनुहार रिसले रातो निलो भएको थियो। सबिना चुपचाप उभिरहिन्। उनले रमेशको पुरै आक्रोश र गाली सुनिन्। रमेश बोलिसकेपछि कोठामा एकछिन डरलाग्दो र भारी सन्नाटा छायो। बिस्तारै सबिनाले आफ्नो टाउको उठाइन्। उनका आँखाबाट तप तप आँसु खसिरहेको थियो, तर ती आँसुमा आज लाचारी थिएन, एउटा गहिरो र मार्मिक प्रश्न थियो। उनले रमेशको आँखामा सिधा हेरिन् र अत्यन्तै शान्त तर गहिरो स्वरमा भन्न थालिन्।
ओ रमेश, आज मैले तिम्रो फ्रिडम खोसेकै हो। आज मैले तिमीलाई एक घन्टाको लागि साथीहरूसँग बस्नै दिइनँ। आज मैले तिमीलाई तारन्तार फोन गरेर तिम्रो सास फेर्ने बाटो नै बन्द गरिदिएँ। तिमीलाई कति गाह्रो भयो होला है? कति निसासिएको महसुस भयो होला है?
केवल एक घन्टामा तिमीलाई कैदी जस्तो महसुस भयो। सबिना एक कदम अगाडि बढिन्। उनको स्वर कापिरहेको थियो, तर शब्दहरू शक्तिशाली थिए।
तर रमेश, तिमीले कहिले सोचेको छौ मेरो फ्रिडम र मेरो जीवनको बारेमा? तिमी एक घन्टा साथीहरूसँग बस्दा मैले फोन गर्दा तिमीलाई कैदी जस्तो लाग्यो है। तर म बिहान उठेदेखि राति नसुतुन्जेलसम्म यो घरको चार भित्ताभित्र एक्लै निसासिएर बस्दा, दिनभरि तिम्रो बाटो हेर्दा मलाई कस्तो लाग्छ होला? कि म यो घरको कैदी हुँ? कि मेरो चाहिँ कुनै पर्सनल लाइफ छैन? तिमीले भन्यौ नि मैले तिम्रो फ्रिडम खोसेँ भनेर। रमेश, आजसम्म मैले तिमीलाई कहाँ गयो, कोसँग बस्यो, कतिखेर आउँछौ भनेर कहिले सोधिन, कहिले शङ्का गरिन। तिमी राति अबेर आउँदा पनि मैले कहिले कचकच गरिन। किन थाहा छ? किनकि म तिमीलाई माया गर्थे, विश्वास गर्थे। मैले तिमीलाई दिएको फ्रिडम मेरो माया थियो, तर तिमीले त्यसलाई के बुझ्यौ? तिमीले सोच्यौ सबिना त लाठी छे, यसलाई मेरो मतलब नै छैन। तिमीले त्यो फ्रिडमको फाइदा उठाएर मेरो अस्तित्व नै बिर्स्यौ।
सबिनाको आवाज अब बकानिएको थियो।
मेरो साथीहरूका लोग्नेले दिनमा 5-10 पटक फोन गरेर खाना खायो, के गर्दैछौ भनेर सोद्धा म भित्रभित्रै रुन्थेँ। मलाई पनि लाग्थ्यो नि मेरो पनि एउटा लोग्ने छ जसका लागि मैले मेरो कुल खानदान र संसार त्यागेर आएँ। उसले पनि मलाई कम्तीमा एक कल फोन गरेर सबिना तिमीलाई कस्तो छ, के गरिराखेकी छौ भनेर सोधोस्। तर तिमीलाई त फुर्सदै भएन। घर आयौ, खायौ, सुत्यौ। म बिरामी परेर रातभरि छटपटाउँदा, मेरो बुवा बितेर म अनाथ हुँदा पनि तिमीले मेरो आँसु पुछिदिने आवश्यकता ठानेनौ। तिमी त आफ्नो फ्रिडममा मस्त थियौ। आज मैले तिमीलाई फोन गरेर कहाँ छौ भन्दा तिमीलाई नाटक लाग्यो। यो नाटक होइन रमेश, यो त्यही कचकच हो जुन एउटी श्रीमतीले आफ्नो श्रीमानको माया पाउन उसको ध्यान तान्न गर्छे। मैले आजसम्म त्यस्तो गरिनँ किनकि मलाई लाग्थ्यो तिमीले मेरो मौनता बुझ्छौ, तर तिमीले त मेरो मौनतालाई मेरो लाचारी सम्झ्यौ। म यो घरमा तिम्रो पर्खाइमा तडपिने एउटा निर्जीव वस्तु जस्तो भए। आज मैले तिमीलाई महसुस गराउन मात्र यो सब गरेकी हुँ। एउटी श्रीमतीले फोन गर्दा, अलिकति सोधपुछ गर्दा, केयर गर्दा लोग्ने मान्छेलाई फ्रिडम खोसिएको जस्तो लाग्छ भने त्यही श्रीमतीलाई लोग्नेले वास्ता नगर्दा, उसको भावना कुल्चिँदा, उसलाई जिउँदो लास बनाएर घर थुन्दा
कति पीडा हुन्छ त्यो आज तिमी आफै सोच। तिमीलाई एक घण्टाको फोनले कैदी बनायो, म त वर्षौंदेखि तिम्रो बेवास्ताको झ्यालखानामा बसिरहेकी छु। यति भनिसक्दा सबिनाको घाँटी पूर्ण रूपमा अवरुद्ध भइसकेको थियो। उनी घुँडा टेकेर भुइँमा बसिन् र डाँको छोडेर रुन थाली। वर्षौंदेखि मनमा गुम्सिएको पीडा, अपमान र एक्लोपन आज आँसु र शब्द बनेर बाढी जस्तै पोखिएको थियो। रमेश त्यही स्तब्ध भएर उभिरहेको थियो। उसको हात अझै मुठी कसिएको थियो, तर शरीर निर्जीव जस्तै भएको थियो। सबिनाका हरेक शब्दले उसको छातीमा हतौडाले जस्तै हिर्काइरहेको थियो। उसले कहिले यसरी सोचेकी थिएन। उसलाई लाग्थ्यो आफूले कमाएर ल्याइदिएपछि, घरमा खाना लाउन दिएपछि लोग्नेको दायित्व पूरा हुन्छ। उसलाई लाग्थ्यो सबिना त घरमै छे, सुरक्षित छे, उसलाई के को दुःख। तर एउटै स्त्रीलाई भौतिक सुखभन्दा बढी भावनात्मक साथ, दुई शब्द मिठो बोली र अलिकति समय चाहिन्छ भन्ने कुरा उसले आफ्नो अहंकारमा चटक्कै बिर्सेको थियो। सबिनाको त्यो रोदनले रमेशको भित्री आत्मालाई नराम्रोसँग झस्काइदियो। उसलाई आफ्नो गल्तीको पहाड अगाडि खडा भएको महसुस भयो। उसले आफ्नो फ्रिडमको नाममा सबिनाको पुरै जिन्दगी र रहरहरूलाई कसरी तिलाञ्जली दिएको रहेछ भन्ने कुरा आज छर्लङ्ग भयो। उसले सम्झियो ती दिनहरू जब सबिनाले उसको लागि आफ्नो परिवारसँग लडेकी थिए। ती दिनहरू जब सबिना उसको एउटा सानो मुस्कानका लागि दिनभरि काम गर्थिन्। बिस्तारै रमेश सबिनाको नजिक गयो। ऊ पनि भुइँमा घुँडा टेकेर बस्यो। सबिनाको काँधमा हात राख्दा रमेशको हात पनि कामिरहेको थियो। उसले सबिनाको अनुहार आफ्नो हातले बिस्तारै उठायो। सबिनाका आँखा सुनिएका थिए, अनुहार आँसुले निर्धुक्क रुजेको थियो। ती आँखामा आज पनि रमेशका लागि घृणा थिएन, केवल एउटा गहिरो रिक्तता थियो। सबिना, रमेशको स्वर पनि भारी भइसकेको थियो, काँपिरहेको थियो। आँखाबाट आँसुका टिक्का खस्न थालेका थिए। म कति स्वार्थी, कति अन्धो र कति नीच भएको रहेछु। मैले तिम्रो मौन माया र पुस्तकीपनलाई तिम्रो बेवास्ता सम्झिएँ। तिमीले मलाई जति फ्रिडम दियो, मैले त्यति नै तिमीलाई एक्लो बनाएछु। मलाई माफ गरिदेऊ सबिना, मलाई माफ गर। आज तिमीले यो नाटक नगरेको भए सायद मैले कहिल्यै बुझ्नै थिइनँ। मैले पैसा कमाउनु र घर चलाउनुलाई नै जिम्मेवारी ठाने, तर मेरो संसार बसाल्ने मान्छेको मनलाई कसरी सम्हाल्ने भन्ने कहिले सकिनछु। रमेशले सबिनालाई आफ्नो छातीमा जोडले टाँस्यो। सबिना अझै रोइरहेकी थिइन्, तर यसपालि उनको रोदनमा वर्षौंको बोझ हलुका भएको अनुभव थियो। अब कहिले यस्तो हुने छैन सबिना, तिमीले मलाई फोन गरेर खोज्नु पर्ने छैन। मलाई मेरो त्यो फ्रिडम चाहिँदैन जसले मेरी श्रीमतीलाई हरेक पल मार्न बाध्य बनाउँछ। म अब तिम्रो श्रीमान मात्र होइन, तिम्रो साथी बन्नेछु। मलाई एकपटक अन्तिम मौका देऊ न सबिना। रमेश भक्कानिएर रोयो। सबिनाले पनि रमेशलाई कसिलो गरी अँगालो मारिन्। आज धेरै वर्षपछि सबिनाको मनमा अलिकति शीतलता छाएको थियो। उनले बुझिन् कि कहिलेकाहीँ माया पाउनका लागि पनि विद्रोह गर्नुपर्ने रहेछ। त्यो रात त्यो सानो गाउँको घरमा धेरै कुरा परिवर्तन भयो। आँसुले पखालिएको त्यो सम्बन्धले एउटा नयाँ बिहानीको सङ्केत गरिरहेको थियो, जहाँ फ्रिडमको नाममा एक्लोपन होइन, बुझाइको नाममा साथ हुने थियो। भोलिपल्टको बिहानी अलि फरक थियो। रमेश काममा जानु अघि सबिनाको छेउमा गयो, उसको हात समात्यो र भन्यो, आज म छिट्टै आउँछु है, अनि हामी दुवैजना मेला घुम्न जाउँला। सबिनाको अनुहारमा धेरै वर्षपछि एउटा साँचो र सुन्दर मुस्कान छायो। प्रेम अझै मरेको थिएन, मात्र बेवास्ताको धुलोले पुरिएको थियो। आज त्यो धुलो पखालिएको थियो।
अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा फेरि भेट्नेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।